बस्नुभयो आमा?
10 दिन भयो नि हौ।
10 दिन ठ्याक्कै।
ठ्याक्कै आज।
हिजो 9। ल जाउँ हामी चाहिँ अब कान्छी आऊ हिरोहरू यहाँ त ल।
काम चाहिँ बन्दैन
ल दिदी बहिनीहरू शुभ यात्रा है काठमाडौँसम्मको चाहिँ। ल सानो मान्छे।
नातिलाई चाहिँ नि यहाँ हेर न पन्साएर।
कहाँ विदेश पठाएको कि?
अब विदेश
के छ? ल शुभ यात्रा, राम्रो जानु ल, सम्झिँदै। चौकीलाई दिँदै हुनुहुन्छ। लालिखर्क स्वास्थ्य चौकी हो। पहिला माथि बाढी पहिरोले यहाँ चाहिँ अब खोल्ने तयारी हुँदैछ। सबैजना आइसक्नु भएको छ। ल तपाईँको यो चाहिँ
के गर्नुभयो सरले नै चलाउनु भयो कि?
तपाईँको यो चाहिँ WHOले गरिदिनु भएको। अब यो चाहिँ आज चाहिँ उद्घाटन हुँदैछ यहाँ चाहिँ। अनि म चाहिँ जाँदैछु पछि म चाहिँ ल चक्का चाहिँ लगाइ पठाइस्, यस्तो हुन्छ खतरा। गुड मर्निङ, नमस्ते सबैजनालाई। म पनि welcome back भएको छु मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँ मेरो ब्लग स्टार्टिङ गर्दैछु। यहाँ आज चाहिँ स्वास्थ्य चौकी, यो पुरानो स्वास्थ्य चौकी थियो यहाँ चाहिँ। यो चाहिँ सबै असोज 12 गतेको बाढीले लगेको छ। अनि यहाँ चाहिँ दुईवटा घर थियो, हाम्रो कविन्द्र राई र हाम्रो सूर्य भट्टको घर छ यहाँ। म यहाँबाट अब आज ब्लग स्टार्ट गर्दैछु। अनि एकछिन भिडियो गरेर म फिदिमसम्म जानेछु। आज यहाँ चाहिँ बुढीलाई यहाँ छोडिदिन आएको छु। अनि बुढीलाई यहाँ छोडेर म चाहिँ जानेछु। कसो छ त? अनि उसले के पो भन्दैछ अनि उसले माथि भाउजूले हो अहिले लड्नलाई त्यहाँ लुछिरा खतरा हो मेरो नाति खतरा हो। ल चक्का चाहिँ लगाइ पठाइस्, यस्तो हुन्छ खतरा। ल खतरा हो केटा, नाति केटा। ए झापा जानु झुक्रेको। ल आज चाहिँ छोरी पनि झापा जाँदैछ। शुभ यात्रा छोरी, नरोइ जा, हाँस्दै जा। ल शुभ यात्रा, बाई। बुढीलाई पुऱ्याउनु उद्घाटनको बेला स्वास्थ्य चौकीबाट बुढा।
आज हाम्रो ट्रेन उद्घाटन हुँदैछ है गाइजहरू, सबैले हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
म चाहिँ यहाँ बुढीलाई ड्युटी पुऱ्याएर म चाहिँ जाने हो सर। फेरि आफ्नै ड्युटी आफ्नै पेसामा लाग्नुपर्छ। ल मेलु, लु म गएको लामो जा यहाँ आइज, कस्तो भइस् एकचोटि हेरौँ।
देखाउन मिल्दै बाहिर
यो चाहिँ यो यता जाने बाटो चाहिँ यो चाहिँ तपाईँको झापा, अनि यो चाहिँ फिदिम जाने बाटो, अनि यो चाहिँ मेची राजमार्ग हाइवे रोड।
त्यो सरहरूसँगै त्यो
अनि यसबाटै यताबाट जानुपर्छ हाम्रो स्वास्थ्य चौकी चाहिँ। अनि यहाँ देख्दै हुनुहुन्छ यो पारी तपाईँको यो चाहिँ हाम्रो यो सर्पे डाँडा भन्छ यसलाई। अनि यसरी यो बाटो सट्ट जाने हो जाने। यहाँ चाहिँ पहिला चाहिँ यो चाहिँ पुरानो स्वास्थ्य चौकी हो। यसरी यो असोज 12 गतेको यो माथिबाट आएको पहिरोले चाहिँ क्षतिग्रस्त भएको छ। अनि यहाँ चाहिँ तल भर्खरै आज WHOले यो बनाइदिएको यो टेन्ट यहाँ चाहिँ आज उद्घाटन हुँदैछ। अनि यो उद्घाटनमा चाहिँ म स्यास्सै यसो देखाउँदै राखेर जानु छ। यो चाहिँ देख्न सक्नुहुन्छ पुरानो स्वास्थ्य चौकी। अनि यहाँ चाहिँ हाम्रो कविन्द्र दाईको घर हुनुहुन्थ्यो, हाम्रो फिदिम नगरपालिका वडा नम्बर 3 का वडा सदस्यको घर हो यो चाहिँ यहाँ थियो। यो पल्लो उहाँको छोरो घर। यहाँ चाहिँ दुईवटा घर चाहिँ त्यो बेला पनि प्राय क्षतिग्रस्त भएको थियो, सबै पूर्ण क्षति भएको यो देख्न सक्नुहुन्छ। यहाँ तपाईँले घरै थिएन जस्तो लाग्छ, तर यहाँ चाहिँ दुईवटा घर थियो, हेर्नुहोस् त घरै छैन जस्तो। अनि यो चाहिँ स्वास्थ्य चौकी पुरानो हाल यस्तो छ। अनि म चाहिँ जाँदैछु पछि, म चाहिँ आज यहाँ यसरी जाँदैछु। अनि यो चाहिँ पहिलाको पुरानो भट्टी, अहिले पहिलाको स्वास्थ्य चौकी धेरै राम्रो थियो। अनि यो चाहिँ अहिले यो चाहिँ स्वास्थ्य चौकी बाढीले खत्तम ताजीमुला भएर। अनि म चाहिँ गएको छु। अनि यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ टेन्ट तपाईँको यो चाहिँ WHOले गरिदिनु भएको। अब यो चाहिँ आज चाहिँ उद्घाटन हुँदैछ। यहाँ चाहिँ हाम्रो उतैबाट WHOकै मान्छेहरू आएर उद्घाटन गर्नेछ आज। सो अनि मेयर, उपमेयर सबै आउनुहुनेछ, यहाँको वार्ड अध्यक्ष र सबैजना आउनुहुन्छ। यहाँ चाहिँ आज यो ठाउँमा चाहिँ उद्घाटन हुँदैछ हजुर। अनि हाम्रो वार्ड अध्यक्ष नरेन्द्र गुरुजी अनि हाम्रो स्वास्थ्य प्रमुख पनि आइसक्नु भएको छ। यसरी नै
साथी पो कहाँ थियो रहेछ गेटको
यो टनेलमा देख्न सक्नुहुन्छ आज चाहिँ त्यहाँ चाहिँ उद्घाटन हो, यो चाहिँ उद्घाटन।
बाढी पहिरोले गर्दाखेरि भवनहरू सबै पुरिदिएको थियो होइन। अनि हामी चाहिँ एउटा यहाँ माथिको घरमा बसिरहेको थियौँ होइन। अनि अहिले चाहिँ हामीलाई चाहिँ डब्लुएचओले एकदम राम्रो टेन्टहरू बनाइदिनु भएको छ। अनि सामानहरू पनि धेरै राम्रो राम्रो ल्याइदिनु भएको छ। आज चाहिँ हस्तान्तरण कार्यक्रम हुँदैछ, डब्लुएचओबाट उद्घाटन हुँदैछ।
आज उद्घाटन ल भँदैछ। ल हामी पनि आइसकेको छौँ अघि नै, सर पनि आउँदै हुनुहुन्छ पुरै पुरै यहाँ चाहिँ पुरै। अब हामी आइसकेका छौँ।
दाजु
यहाँ स्वास्थ्य प्रमुख पनि आइसक्नु भएको छ। ल हाम्रो गर्नुभएको छ।
एक्लै अघि आयो
सर नमस्ते सर, अघि आइपुग्नु भएको छ सर। ल हजुर सर, नरेन सर, वार्ड अध्यक्ष सर पनि आइपुग्नु भएको।
के गर्नुभयो? सरले नै चलाउनु भयो कि?
यहाँ चाहिँ यस्तो छ है आजको यो चाहिँ आज चाहिँ यही उद्घाटन गर्ने भएको छ। डब्लुएचओले आज उद्घाटन भइरहेको छ।
सरले त लालिखर्क त रातै रातो फुलेको थियो र बेलुका गएको त सबै झरिसकेको छ।
नगरपालिका स्वास्थ्य चौकी
मैले उयो ल्याउँ भनेको होस् भन्नुभयो नि त।
चाहिँ आज चाहिँ सदा यो चाहिँ आज हस्तान्तरण डब्लुएचओले लालिखर्क स्वास्थ्य चौकीलाई दिँदै हुनुहुन्छ। चाहिँ लालिखर्क स्वास्थ्य चौकी हो। पहिला माथि बाढी पहिरोले असोज 12 यस्तो भएर यहाँ चाहिँ आज हस्तान्तरण प्रोग्राम हुनुहुन्छ। यहाँ माथि सरहरू पनि आइसक्नु भएको छ, सबै आइसक्नु भएको छ यहाँ सरहरू अनि सेपबाट सबैजना। यो चाहिँ आज उद्घाटनको यहाँ चाहिँ अब खोल्ने तयारी हुँदैछ। सर सबैजना आइसक्नु भएको छ। ल
ढोका चाहिँ खोल्ने यसरी छ होइन।
यो चाहिँ ढोका खोल्ने छ अरे।
हामी ढोका यसरी खोल्नुपर्छ। अब
ल यो चाहिँ के को बर्थिङको?
यो बर्थिङको
ल WHO दिएको यो चाहिँ उद्घाटनको तयारी भइरहेको छ यहाँ चाहिँ। अब यो चाहिँ वेटिङ रुम
यो कन्सल्टेन्सी।
कन्सल्टेटिभ
कन्सल्टेसन यसलाई राख्यो होइन भाइ, कन्सल्टेसन कुन यतै भयो, यसलाई म्याटर्निटी गरियो।
त्यो ढोका खोल्नु छ, सबै छ साथीहरू। तयारी भइरहेको छ आज उद्घाटन। यो चाहिँ आज उद्घाटन हो। यहाँ चाहिँ आज डब्लुएचओले चाहिँ हस्तान्तरण गर्दैछ यो चाहिँ यो टेन्टहरू चाहिँ स्वास्थ्य चौकीमा। यो भित्र चाहिँ यस्तो छ। यो चाहिँ यहाँ चाहिँ यो ठाउँहरू चाहिँ अहिले बनिसकेको छ। अनि डब्लुएचओले चाहिँ यहाँ चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। यहाँ चाहिँ अस्ति मैले तपाईँहरूलाई सबलाई देखाएको थिएँ नि त यो ठाउँहरू, त आज चाहिँ पुरै बनिसकेर आज चाहिँ हस्तान्तरण हुँदैछ। सबैजना यहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ। म चाहिँ अब मेरो ड्युटीले गर्दा म चाहिँ जाँदैछु। यहाँ चाहिँ सबैले अस्ति तपाईँलाई मैले देखाएको थिएँ, यो चाहिँ बन्दै रहेको, आज चाहिँ पुरै बनिसकेर यहाँ चाहिँ तपाईँको आज यिनी डब्लुएचओले चाहिँ अब हस्तान्तरण गर्दैछ हाम्रो लालिखर्क स्वास्थ्य चौकीलाई। अनि आज यस्तै छ है दृश्यहरू। म चाहिँ आज जाँदैछु अनि म यहाँदेखि अझै थपहरू भिडियोहरू गर्नेछु। त्यस्तै छ आजको भिडियोहरूमा। म चाहिँ यहाँ गइरहेको छु, यहाँ डब्लुएचओको आइरहेको छ। अनि अब यहाँ यस्तै यस्तै छ आज चाहिँ हस्तान्तरणको छ। त्यही भएर म चाहिँ आज जाँदैछु। म नि आज बस्ने इच्छा अरू थियो, तर पनि म पनि अब आफ्नो पेसेन्जर बोक्नै पऱ्यो। अब ड्राइभर भएपछि होइन, ड्राइभर भएर गाडी त कुदाउनै पऱ्यो, आफ्नो जीवन त यापन गर्नै पऱ्यो, आफ्नो जीवनको लागि त होइन चलाउनै पऱ्यो जसो जे भए पनि। उहाँ चाहिँ आज तयारी गरिरहेको छ। आज चाहिँ पुरै बनिसकेर डब्लुएचओले चाहिँ आज स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अनि आज उपमेयर, मेयर सबैजना आउँदै हुनुहुन्छ र उहाँहरू आइसक्नु लाग्नुभयो होला। तर म चाहिँ अब ढिला आएको कारणले गर्दा मेरो नि गर्दा म चाहिँ जाँदैछु। सबै गाडीहरू हिँडेको गाडीहरू आइसकेको छ। अनि म चाहिँ अब जाँदैछु। ल, यो चाहिँ उद्घाटनको तयारी हुँदैछ। म चाहिँ यहाँ चाहिँ अब त्यो चाहिँ पुरानो भएर यहाँ चाहिँ अहिले चाहिँ रोड बनिएको छ। अझै पुरै देख्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ बाढीले गर्दा यो तल बनाइदिनु भएको छ। अनि यो चाहिँ अब आज चाहिँ यो उद्घाटन, यहाँ चाहिँ त्यो उद्घाटनको तयारी भइरहेछ। म चाहिँ अब कामतिर लागेँ व्यस्ततिर। यहाँ चाहिँ म मान्छे बटुल्दै बटुल्दै जानु छ। आज चाहिँ यस्तै यस्तै छ आजको दृश्य चाहिँ। यो ठाउँमा चाहिँ घर थियो, तर पनि मान्छेले घर थिएन जस्तो देखिन्छ है। तर बाढी पहिरोले चाहिँ अचम्मै गर्दैछ, प्रकृति प्रकोपले चाहिँ थाहै नहुने। ल, यो बाटो बिगारेको कि बाटो बनाएको म पत्तै पाउँदिनँ यो। आउनु आउनु न। कहाँ हिँडेको? कहाँ हिँडेको? नातिलाई पढाउनु आएको?
ओ नातिलाई चाहिँ नि यहाँ हेर न पन्साएर यसो अब विदेश होइन, उनीहरूको घरतिर पठाउनु।
ल, कहाँ विदेश पठाएको कि के छ? ल, शुभयात्रा, राम्ररी जानु ल, सम्झिँदै गर्नु बाबुलाई। भान्जा ल, शुभयात्रा सबैजनालाई।
ए ल, अब
ज्वाइँ साहब शुभयात्रा, राम्ररी जानु होला। ल, भेट्दै गर्नुपर्छ, आउँदा सम्झिनु होला।
मेरो फिल्म जाने चाहिँ कहिले हो पाला, म बुढो त यो संसारमा भयो।
जाउँ ल। हाम्रो मोटी काइँली बहिनी काठमाडौँसम्मको शुभयात्रा, राम्ररी जानु होला।
अस्ति पनि ल्याइदिनु भयो, आज पनि ठिक्क भेट भयो।
ल ल ल ल, शुभयात्रा, राम्ररी जानु होला तपाईँहरू।
Bye bye.
ल
अब 2-3 वर्ष पछाडि भेटौँला फेरि।
कहिले फुपू?
ल, यहाँ फेरि भेट्नुपर्छ है ज्वाइँ साहब। ल, तपाईँको पनि विदेशसम्मको यात्रा सफल भएको।
2-3 वर्ष होइन, दसैँमा।
मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भावना आचार्य छ।
ल ल ल ल, गुड। ल ल, नमस्ते ढोक दियो भान्जा।
नमस्ते।
ल ल भान्जा, बाई, शुभयात्रा।
बाई बाई।
ल भान्जा, ल ल सबैजना ल ल। आमा छोरी पुऱ्याउन होला, बाबुसँग आइसक्यो। ल ल ल सबैजना ल ल
अनि अब के गर्नु, बाबु बाबुले पुऱ्याउनु परेन नि यहाँ दुईजना बाबु त, एउटा सुनार बुढा र ल ल ल ल।
ल भान्जी बाई, शुभयात्रा। ल ल जानु ल ल ल ल ल ल भान्जी छोरी सबैजना शुभयात्रा, राम्ररी जानु होला। भान्जा आउनु, छिटो आउनु। कहाँ जानुभएको फिटिङ? ल आउनु ल, आउनु भान्जा। ल मेरो भान्जा दिदी बहिनीहरू शुभयात्रा है काठमाडौँसम्मको चाहिँ। ल सानो भान्जा शुभयात्रा।
हजुर।
ल उता सोल्टिनी चाहिँ लुकेको रहेछ नि त्यहाँ। अँ सोल्टिनी यता फर्किनु।
अहिले सुब्रो दाइलाई म निस्केर
ल ल सबैजना शुभयात्रा। ल गयो ल म, ल भाइ भान्जा, ल सबैजना ल। किन कसले रोक खोलेको? भान्जाले? भान्जा चाहिँ बिमारी आज चाहिँ। ल जाति भए आउनुहोस्। खै कस्तो फुलेको छ खै? हेर्नु नि कतिवटा पछि सोल्टी सार्ने हो नि, आमै हेरोइनी रहेछ नि। ल जाउँ हामी चाहिँ अब कान्छी आऊ हिरोहरू यहाँ त। ल ल ल ल जाउँ।
काम चाहिँ बन्दैन भयो।
यस्तो खोल्सालाई पनि झर्ना भन्न थालेपछि मान्छे त्यसै अब। ल यो चाहिँ के झर्ना अरे भाउजू? के झर्ना भन्छ अस्ति?
छाँगै खोला हुन्थ्यो
छाँगे खोला के झर्ना भन्छ यहाँ। त्यो तामा पनि उसले निकालेको थियो नि त, त्यो तामा खाने पनि भन्दछ नि, तामा खाने खोला। यो चाहिँ आउनु है साथीहरू घुम्न यहाँ चाहिँ। हाम्रो पनि यस्तो यस्तो ठाउँ चाहिँ, हाम्रो पाँच तलाको ठाउँ पनि के कम्ती हो हाम्रो सिङखोपे पनि होइन। के हो मामा टोलीहरू सबै यहाँ मामै टोलीहरू। ओ जेठा मामा, के हो मामा टोली सबै यहाँ मामा टोली। अब यहाँ भान्जाको केही थाहा छैन, यहाँ भान्जाको केही थाहा छैन, के दिँदैछ मामा चाहिँ।
यो मान्छे म चाहिँ चिन्दिनँ है, साइनो मात्र लगाएको हानिदिन्छु अहिले।
यो मामाहरूले मलाई के सबै मामा मामा मेरो हो त।
अहिले पाँचमा गयो।
मलाई दिनु आमा छोरी छोरा पास भइस् तिमी माइती कति दिन बस्नुभयो आमा?
10 दिन भयो नि हौ।
10 दिन ठ्याक्कै?
ठ्याक्कै आज
हिजो 9 दिन। अनि उता बुहारी चाहिँ कति दिन भयो माइती गएको चाहिँ?
हामी सँगसँगै गएको।
सँगसँगै र?
यहाँ भेट
उता नजिक एउटा पो होइन, अलिक तल माथि होला नि।
होइन नि, मेरो पारी नाङ्गिन उसको
नाङ्गिन जानुभएको माइजू, म उता टिमुरे, तर यहाँ फिदीमा चाहिँ भेट भएको थियो।
ए
के
तिमीलाई झन् धेरै मैले पर्खेको। के छ कुमारको छोरा? यता हेर्नु नि हौ मेरो प्यारी भाउजूहरू, भाउजू चाहिँ होइन, मेरो त बहिनी यता चाहिँ।
एकछिन एकछिन यहाँ मेरो गुनी पनि चेप्छु।
ए काछिन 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 ल बाबा हो बाबा, ठिक ल ठिक ल ल ल ल। ए हेर सबैजनाले जाउँ अब होइन भान्जा, भरे हेर्छ जबरले हेर्नु त।
ए छैन फोटो त।
जाउँ तातले भन्छ। ए माउली बसे त खरा भएको छ। ल अब माउली घर छोड्यो, माइजूलाई पनि छोडिराख्यो अब। ल ल ल जाउँ ल, अलि धेरै बस्नु नि खुसु।
एक दुई दिन बसेर अब मलाई
हेलो हेलो काका, हेलो मेरो काका। हामी त काका हो नि त, हामी त काका भनिदिन्छ नि त, काका मेरो काका होइन कि म पो काका? होइन हो, तपाईँ काका नै हो। ल सोलिङ भनेको चाहिँ यस्तो होस् कि बजेट लगाइसकेपछि पैसा परिसकेपछि बाटो चाहिँ यस्तो होस् कि। ल साथी बाटो भनेको हो नि त ए वान, न त ढुङ्गा ठुलो छ न त गाडी उब्रिन्छ।
ए फिदिङमा 8 नम्बरको
यो चाहिँ ठ्याक्कै फिदिमाटको गुम्बा जाने बाटो है यो चाहिँ।
गुम्बा टाढा जाने बाटो।
हेरौँ त साथी हो, कस्तो दामी लेभल मिलेको छ ढुङ्गा, ग्राभेल तर पिच जस्तो छ सोलिङ। लु म मामे बेमे गर, गुम्बा पनि आइपुग्यो। ल साथी हो, गुम्बा पनि आइपुग्यो राति यहाँ निम्तोमा आएको। ओ मामे बेमे कहाँ हिँडेको यसो राति राति त?
पाहुना गएको हामी त पास्नी खान।
कहाँ पाउन, कसको पासमा यस्तो राति राति? सविता भने त सम्धि जोडिन्छ क्या, सविता गाउँ, सविता सम्धि गाउँ जोडिन्छ है त।
तर छोराको मेरो त सम्धि होइन, दिदीको होइन सम्धि।
ल।
सबिता।